जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि चर्च टिभीमा स्वागत छ। म थोमस बोगटी तपाईँको माझ उपस्थित भएको छु। आज फेरि तपाईँको माझ हामीले महिमा केसीलाई उपस्थित गराएका छौँ। हामीले विगतका दिनहरूमा केही भिडियोहरू राखेका थियौँ, तैपनि अहिले जनमानसमा केही प्रश्नहरू उठेको छ र केही दाताहरूको बिचमा पनि केही प्रश्न उठेको छ र त्यही कुरालाई हामीले क्ल्यारिफाई गर्नको लागि फेरि पनि यो भिडियो हामीले तपाईँहरूको माझ राख्न गइरहेका छौँ। हजुरहरूलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यो अलिकति जस्तो पहिला हामीले नानीको बारेमा धेरै भिडियो हालेका थियौँ, त्यहाँ अलिकति केही इन्फर्मेसन ग्यापहरू भएको थियो।
हजुर,
अब जनताले पनि जान्न प्रयास गरिरहेको छ नानीको बारेमा अझै धेरै, अलिक बताइदिनु न, स्पष्ट साथ बताइदिनु त। अब
सर्वप्रथम त यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्ते भन्न चाहन्छु। यसमा हामी तिनैजनाले क्षमा माग्नुपर्ने कुराहरू म देखिन्छ, किनकि हामीले जे पनि काम गर्छौँ दर्शकलाई चित्त बुझ्ने र परमेश्वरको महिमा हुने काम कुराकानी हामीले गर्नुपर्छ। अगाडिको भिडियोमा चाहिँ नानी महिमाका लागि हामीले सानो एउटा भिडियो बनाएर चाहिँ सहायताको लागि हामीले भिडियो बनाएका थियौँ। अनि त्यो भिडियो पनि मेरो तर्फबाट नै बनाएको भिडियोहरू थियो। परमेश्वरलाई धन्यवाद। धेरै दर्शकले अनि धेरै पास्टर गुरुजनहरू, धेरै मण्डली परिवारले, स्वदेश विदेश सबैजनाले त्यो भिडियो हेरेर एकदमै नानीको लागि यहाँहरू जो जतिजनाले प्रार्थना गरिदिनु भयो, उपवास बसिदिनु भयो अनि परमेश्वरसँग नानीको लागि जीवनदान मागिदिनु भयो, त्यसको लागि म विमला योन्जनको तर्फबाट एकदमै धन्यवाद, मुरी मुरी धन्यवादको भेटी टक्राउन चाहन्छु यहाँहरू सबैजनालाई। साथै अगाडिको भिडियोमा हामीले दुईवटा कुराहरू हामीले यहाँहरूको माझमा प्रस्ताउन सकेनौँ र कति कुरा मलाई थाहा पनि थियो, कति कुरा मलाई थाहा पनि थिएन। यस कारणले आज जुन कुरा थाहा छ, मैले थाहा पाएँ, मैले बुझेँ, त्यो कुरा यहाँहरूको माझमा म पस्किन जाँदैछौँ। विशेष गरेर क्षमा माग्न चाहन्छु म यहाँहरूसँग। दुईवटा कुरा मलाई बिल्कुलै थाहा थिएन। त्यो कुरा चाहिँ के थियो भनेदेखि यहाँ सानो बालक नानी महिमा यहाँहरूले देखिराख्नु भएको छ। यो नानी र अनि नानीको आमा अनि नानीको बाबाको बारेमा चाहिँ दुईवटा कुराहरू मलाई त्यति राम्ररी थाहा थिएन। मैले चाहिँ यो नानी बिमारी भएको कारणले गर्दाखेरि उनलाई मन हुनेले, धन हुनेले, परमेश्वरको आत्माले चलाएका आत्मिकी पास्टर गुरुबा गुरुआमाहरू, मण्डली परिवारहरू, स्वदेश विदेशमा रहनुभएका यहाँहरू जो जतिजनालाई इच्छा लाग्छ नानीको लागि सहायता गरिदिनुहोस् भनेर मैले एउटा भिडियो बनाएको थिएँ, थोमस छोरा र म भएर। त्यो भिडियोमा कतिजनाले सहायता गर्नुभएको छ, तर सहायता भन्दा पनि धेरै प्रार्थना यहाँहरूले गर्नुभएको छ। अनि यहाँहरूले प्रार्थना गर्नुभएको अनुसारमा नानी पहिलाको भन्दा, त्यो बेलाको भन्दा अहिले धेरै कुराहरूमा तङ्ग्रेको कुराहरू यहाँ साक्षी छ। बहिनी पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ। परमेश्वर धन्यवाद। र त्यो बाहेक पनि बिचमा आएर एउटा कुरा के सुनिन आयो, त्यो भिडियो बनाइसकेपछि बाहिरबाट मलाई फोन आयो र खबर गर्यो, यो नानीको इतिहास चाहिँ कस्तो रहेछ भनेदेखि यो नानी चाहिँ भाइ र बहिनीको आफ्नै रगत र मासु चाहिँ होइन रहेछ। भाइ र बहिनीलाई उमेर उनीहरूको गइसक्यो, नानी हुन नसक्ने भएको कारणले गर्दाखेरि अरूको नानी चाहिँ भाइ र बहिनीले धर्मपुत्रको रूपमा अपनाउनु भएको रहेछ। पछि यो कुरा मैले अगाडिको भिडियो बनाएर लगभग झन्डै 5 दिनदेखि एक हप्ता जति पुगिसकेपछि यो कुरा मैले थाहा पाएँ। तर त्यो भिडियो बनाउने बेलामै मैले यो कुरा थाहा पाएँ भए भाइ बहिनीलाई मैले प्रत्यक्ष त्यतिखेर नै यो कुरा मैले बताउन लाउँथेँ र म पनि बताउँथेँ, तर मैले त्यतिखेर यो कुरा थाहा थिएन। जब भिडियो बनाएर हालिसकेपछि त्यो कुनै न कुनै ठाउँबाट चाहिँ मलाई फोन आयो, यो नानी चाहिँ उनीहरू दुईजनाको नङ र मासु होइन, उनीहरू दुईजनाको हाड र मासु होइन, यो चाहिँ अरूकै नानी हो, अरूद्वारा नै नानी जुटेको हो, उहाँहरूको नानी नभएको कारणले, उहाँहरूको बच्चा नभएको कारणले हामीले नै दिलाइदिएको हो भन्ने कुरा चाहिँ बाहिरबाट फोन आयो। अनि बाहिरबाट फोन आइसकेपछि चाहिँ मलाई अलिकति दुःख पनि लाग्यो, ए मैले भाइ बहिनीको लागि यति मैले दुःख गरिदिएँ, यो मुख्य कुरा त मलाई आमा सम्झेर भाइ बहिनीले मलाई खुसुक भने भए पनि त्यही अनुसारले मैले ज्ञान दिन्थेँ, बुद्धि दिन्थेँ, सल्लाह दिन्थेँ, सुझाव दिन्थेँ, त्यही अनुसारले मैले भिडियोमा पस्किन पाउँथेँ। किन तिमीहरूले लुगायो भन्ने कुरा पछि यो कुरा खबर पाएपछि मैले भाइ बहिनी दुवैजनाले धेरै गाली गरेँ, मैले धेरै सम्झाएँ। तर सम्झाएर पनि अब त के गर्नु, काम कुरो त बिग्रिसक्यो।
फेरि पनि मेरो चाहिँ मनमा के लाग्यो भनेदेखि अब परमेश्वरको राज्यमा त क्षमा मागेर परमेश्वरको राज्यमा फर्केर जानेलाई त परमेश्वरले क्षमा दिनुभएको छ नि। यसकारण मैले आशा गरेको छु बच्चाको आमालाई र बच्चाको बाउलाई, मलाई यहाँहरू सबैजनाले स्वदेश विदेशमा रहनुभएको पास्टर गुरुबा गुरुआमा मण्डली परिवार यहाँहरू सबैजनाले माया गरिदिनुहुन्छ। हामी तिनैजनाको भुल गल्ती स्वीकारेर यहाँहरूले क्षमा गरिदिनु हुनेछ। फेरि हामी माथि हाम्रो शिरमा हात राखेर दोहोऱ्याएर अगाडिको भिडियोमा भन्दा अहिलेको यो भिडियोमा डबल माया दिनुहुनेछ र डबल सहायता गरिदिनुहुनेछ अनि धेरै प्रार्थना गरिदिनुहुनेछ भन्ने ठुलो आशा राखेर यो भिडियो हामीले फेरि बनाएका छौँ। अनि परमेश्वरलाई धन्यवाद छ। अनि मैले बुझाउनु पर्ने कुरा चाहिँ यहाँहरूलाई, दर्शकलाई अनि मण्डलीको पास्टर गुरुजनहरूलाई, स्वदेश विदेशमा हुनुभएका सम्पूर्ण प्रभुको जनहरूलाई मैले बुझाउनु पर्ने कुरा चाहिँ यही नै थियो। अब बाँकी कुरा चाहिँ भाइ बहिनीले कसरी बोल्नुहुन्छ यो कुरा पनि यहाँहरूले सुन्नुहोस्।
हजुर, त्यहाँ दिदीलाई दिनु न एकचोटि।
बाँकी समय बहिनीलाई।
हजुर, जस्तो हामीले उहाँको भिडियो हालिसकेपछि नि जस्तो धेरैजनाले केही तपाईँहरूलाई सुझाव पनि दिनुभयो, कतिले चाहिँ फेरि पनि एकचोटि चाहिँ हस्पिटल देखाऊ त्यस्तो केही सुझावहरू दिनुभएको थियो नि त, त्यो गर्नुभयो हजुरहरूले?
हजुर, हस्पिटल कुनैले इन्डियामा लैजानुहोस् भन्नुभयो होइन, इन्डियामा लगिएन, हामीले क्षमता थिएन, कुनैले कहाँ लैजानु भन्नुभयो, त्यो पनि हामीले सकेन। अनि हामीले त्यही न्युरो हस्पिटलबाटै त्यहीँबाट हामीले औषधि ल्याएर खानदिने गरेका छौँ। अन्त हाम्रो कोही लाने क्षमता भएन।
अनि जे होस् हजुरले हस्पिटलमा देखाउन जानुभयो, के भन्यो डक्टरले, के भन्यो, के सुझाव दियो त्यो पछि?
हजुर हजुर, गयो अस्ति। डाक्टरले हामीले भिडियो एक्सरे गरेर हेरौँ न सर भनेको, उहाँले भन्नुभएको छ भिडियो एक्सरे चाहिँ बेकारमा धेरै खर्च हुन्छ, किन खर्च गर्ने, अनि पहिलाकै पानी जमेको रिपोर्ट छँदैछ अनि भनेर भन्नुभयो। अपरेसन गरे पनि यस्तै हो बच्चा, नगरे पनि यस्तै हो, औषधि चाहिँ खुवाइराख्नुहोस्, फेरि अर्को महिनामा अर्को औषधि थप्नुपर्छ भन्नुभयो। हामीले त्यहाँबाट औषधि ल्यायो, 2 महिनाको औषधि ल्यायो खुवायो।
हजुर, त्यो औषधिले चाहिँ विशेष गरी उहाँको के कुरामा सहायता मद्दत गर्छ उहाँलाई, नानीलाई?
त्यो औषधिले सर अब उसलाई त्यो झट्का हान्नबाट, मुख बिगार्नबाट, काम्नबाट होइन, तर्सिनबाट कम हुन्छ।
हात खुट्टा तन्किनबाट कम हुन्छ।
हजुर, कम हुन्छ। हजुर, हातखुट्टा कौज्याउने अनि एकदम थुरथुर काम्ने गर्थ्यो, एकदम त्यो ब्रुक ब्रुक गरेर त के तर्सिएको गोरु जस्तो गर्थ्यो, अनि त्यो चाहिँ कम हुन्छ।
हजुर,
त्यो खुवायो भने चाहिँ अनि मुख बनाउने बिगार्ने, यो जिब्रो तल ल्याएर कमाउँछ उसलाई मुख बिग्रेको बेला, अनि त्यो औषधि खुवाइदियो भने चाहिँ अनि कम हुन्छ।
जस्तो प्रार्थना गरिसकेपछि निरन्तर जुन अहिले छ नि त, अब अमेरिकादेखि विभिन्न देशहरूबाट चाहिँ अहिले भिडियोहरू हेरेर नानीहरूलाई चाहिँ धेरैले प्रार्थना पनि गरिरहेका छन्।
हजुर हजुर हजुर
तपाईँले देखिहाल्नुभयो हाम्रो डिकनेस विमला योन्जनजीको भिडियो चाहिँ अहिले लगभग 98,000ले हेरिसक्यो भने हजुरहरूको गवाईको भिडियो चाहिँ करिब 18,000ले हेरिसक्यो। र नानी र को विषयमा के के भएको भन्ने कुरा त घटनाको विषयमा जुन हामीले हेरेको थियो त्यो चाहिँ लगभग 34,000जनाले हेरिसक्यो।
हजुर हजुर
भनेपछि प्रभाव धेरै ठुलो भइसक्यो।
हजुर।
अहिले नानीमा केही सुधार आएको छ कि छैन?
अहिले जति पनि उहाँहरूले प्रार्थना गरिदिनु भएको छ, नानीको लागि फास्टिङ बस्नु भएको छ, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। अहिले नानी प्रार्थनाले पनि अलिकति जे होस् ज्यान चाहिँ अलिकति फस्टेको छ बच्चा पहिलाभन्दा होइन। औषधि त नखाइ हुँदैन, औषधि खुवाउन छोड्यो भने चाहिँ त्यही मुख बिगार्न सुरु भइहाल्छ होइन। तर अलिकति फस्टाएको छ, पहिला हेरी धेरै राम्रो भइरहेछ, बच्चा सुधार आइरहेछ होइन। उहाँहरूले धेरै दुःख गरिदिनु भयो, मिहिनेत गरिदिनु भयो, हजुरहरूको प्रार्थना, सबैजनाको प्रार्थनाले गर्दाखेरि मेरो छोरी एकदम राम्रो हुँदै आएकी छन्। अब यो मुन्टो सकभर अब यो घाँटी मात्रै अड्डिदिएपछि मेरो बच्चा बाँच्छ भन्ने चाहिँ मलाई आशा लाग्छ होइन। एकदम निराश भइरहेको छु।
त्यहाँ अब दाइलाई दिनु न, अब एकचोटि दिनु त, दाइलाई दिनु त। हजुर, दाजुलाई स्वागत छ।
जय मसीह।
हजुर, यो जुन नानीप्रति चाहिँ हजुरहरूले जुन प्रेम देखाउनु भएको छ, हुन त अघि थाहा पाइसक्यौँ यो चाहिँ वास्तवमा चाहिँ हजुरले अप्नाउनु भएको नानी हो होइन। तपाईँको उमेर कति भयो र वास्तवमा किन अप्नाउनु पर्ने अवस्था आयो त्यो बताउन सक्नुहुन्छ हामीलाई नानी? अनि नानीको अवस्था यस्तो थियो कि थिएन भनेर थाहा थियो त पहिला हजुरलाई? हजुर, यो अलिकति बताउनु न हामीलाई यस सम्बन्धी।
मेरो उमेर चाहिँ त अब म 30 सालको हो, 48 त्यसै।
अहिले कति पुगे जस्तो लाग्छ हजुर?
अहिले 50 पुगे जस्तो लाग्छ मलाई।
हजुर हजुर, भन्नुहोस् न, नानी चाहिँ कसरी हजुरहरूले अप्नाउन पुग्नुभयो, तपाईँको कन्डिसन के थियो, परिवारमा तपाईँको बच्चा नहुने अवस्था आयो कि के हो, त्यो अलिक सबै कुरा हामीलाई बताउनु त।
मैले त यहाँ बानेश्वरमा चाहिँ यो निसन्तान हस्पिटल थियो, त्यहाँ गएर पनि चेकअप गरियो, धेरै औषधिहरू पनि खाइयो। अब बुढीले पनि उपचार गर्यो। त्यहाँ चाहिँ नि अब मबाट चाहिँ नि बच्चा नहुने जस्तो मैले देखेँ।
देखेपछि अनि मेरो सोच आयो, अनि कुनै व्यक्ति मार्फत चाहिँ नि बच्चा छ भन्ने कुराहरू मैले सुनेपछि चाहिँ नि ठिक छ नि त, मेरो बच्चा छैन म पाल्छु भन्ने कुराहरू मैले गरेँ। उहाँहरूले मलाई चाहिँ नि बच्चा दिनुभयो। उहाँहरू आफ्नो ठाउँमा जानुभयो, म आफ्नो ठाउँमा आएँ। यस्तो यो बच्चा यस्तो अवस्थामा छ, उस्तो अवस्थामा छ भनेर कुनै व्यक्तिले पनि मलाई भन्नु भएन। हामीले सोच्यौँ यो बच्चा ठिक अवस्थामा छ भन्ने सोचेर नै हातखुट्टा सधैँ छ, सबै सधैँ छ, आँखा हेरेर सबै सधैँ। अब भित्री रोग त हामीलाई थाहा भएन, थाहा त परमेश्वरलाई बाहेक हामीलाई त के थाहा, यस्ता रोगहरू बाहिर देख्दा सोझो राम्रो देखेको हुनाले हामीले चाहिँ नि साधनालाई अर्पण गरेको हो।
हजुर, अहिले त तपाईँ धेरै गाढा प्रेम बसिसकेको छ। हामीले धेरै भिडियोमा पनि तपाईँ धेरै रुनु भएको थियो पहिलाको पालि पनि। अब किनभने अब नानीको उपचार नहुने जस्तो सम्भावना देख्नु भएको थियो, त्यति बेला आर्थिकी चापमा पर्नु भएको थियो, हजुरसँग प्रशस्तता थिएन। अब अहिले आएर चाहिँ विभिन्न दाताहरूले पनि तपाईँलाई सहयोग गर्छु भनेका छन् नि त। अहिले फेरि अहिले त हामीले सत्य घटना पनि के हो भनेर पनि राख्यौँ। के छ अहिले त के के गर्न सक्नुहुन्छ हजुरहरूको तर्फबाट चाहिँ उहाँ नानी? अहिले त तपाईँ त जानुभएको छ न्यु टाइम टाइममा विभिन्न हस्पिटल जाने, चेकअप गराउने पनि गराउनु भएको छ, तर हजुरकोबाट चाहिँ तपाईँले के के प्रयास गर्न सक्नुहुन्छ नानीको लागि?
अब नानीको लागि चाहिँ नि मैले अब औषधि खुवाउने, अब होइन यदि साँच्ची नै त्यही त। अनि उसलाई चाहिँ नि मैले अब एउटा आँट ममा चाहिँ के छ भने यदि परमेश्वर चाहिँ नि अब यदि होइन परमेश्वरलाई चाहिँ नि मैले परीक्षा गरिरहेको छु। परमेश्वर चाहिँ नि किनभने मैले परीक्षा गर्नुभन्दा पहिला पनि परमेश्वर मैले धेरै मान्छेहरूलाई पनि मैले प्रार्थना गरेर मेरो छोरी जस्तै अवस्था भएको भाइहरू थियो, मेरो छोरीले जस्तो अवस्था देखाउँथ्यो त्यो एउटा भाइले त्यस्तै अवस्था देखाउँथ्यो। त्यो भाइको लागि पनि मैले धेरै रोए कराएँ, धेरै प्रार्थना गर्दा गर्दा त्यो भाइ अहिले एकदम राम्रो भयो। अनि त्यो देखेर पनि मेरो छोरी पनि ठिक हुन्छ भन्ने चाहिँ नि एउटा मलाई विश्वास, आत्मविश्वास र परमेश्वरले पनि नडरा त सबै कुरा मलाई छोडिदे, म लिन्छु भन्ने कुराहरू पनि उहाँले गरिदिनु भएको थियो। अनि मलाई चाहिँ एकदम आँट परमेश्वरप्रति, परमेश्वरले चाहिँ नि भरोसा, परमेश्वरमा पुरै भरोसा चाहिँ नि मेरो छोरी ठिक हुन्छ है भन्ने चाहिँ नि एउटा विश्वास मलाई चाहिँ छ।
हजुर हजुर हजुर। अब हाम्रो विमला सिस्टरले के चाहिँ अलिकति अब कसरी दर्शकहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ त्यो बताउनु होला।
फेरि पनि जय मसीह नमस्ते भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूले नानीलाई सहायता गर्नको लागि हामीले के विचार गरेका छौँ भने नानीको आमाको नाम अनि नानीको नाम अनि मेरो नाम अनि यदि सक्नुहुन्छ भने थोमसको नाम पनि हामी तिनजनाको नाउँमा एउटै खाता खोलेर चाहिँ अब युट्युबमा हामीले हाल्ने भन्ने हामीले विचार गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो एकजनाले मात्रै भार बोक्यो भने सकिँदैन, दर्शकलाई विश्वास पनि हुँदैन। जो जतिजनाले सहायता गर्न चाहनुहुन्छ उहाँहरूप्रति पनि यो विश्वास हुँदैन। एकजनाको मात्रै नाउँमा खाता खोल्यो भने एकजनाले पनि दुःख भोग्न सक्दैन, यो पार पनि गर्न सक्दैन। त्यस कारण यो नानीको हाइसैमा होस्ते गर्नको लागि चाहिँ थोमस भाइको नाउँमा, मेरो नाउँमा अनि नानीको आमाको नाउँमा, हामी तिनजनाको नाउँमा चाहिँ अब सहितो खाता एउटा खोल्ने चाहिँ मैले विचार गरेको छु। प्रार्थना साथ यहाँहरू सबैजनाले पनि यो भिडियो हेरिसकेपछि सल्लाह र सुझाव पनि दिनुहोला। यो भिडियो हेरेर यहाँहरूले कमेन्ट पनि गरिदिनु होला। कतिपय अवस्थामा मान्छेको हृदयको योजना चाहिँ हजारौँ हुन्छ, तर जिब्रोको जवाब भने परमप्रभुबाट नै एउटा जवाब हुन्छ। त्यस कारणले म परमप्रभुको जिब्रोको नै जवाब चाहन्छु। मेरो मुखको जवाब भन्दा पनि, मेरो हृदयको सल्लाह भन्दा पनि परमेश्वरको मुखको जवाब म आशा गर्न चाहन्छु। यसको लागि यहाँले पनि प्रार्थना गरिदिनुहोस्। किनभनेदेखि अगाडिको भिडियोमा त्यो भिडियो बनाउनुभन्दा अगाडि पनि मैले भाइ र बहिनीलाई यही ठाउँमा राखेर मैले सोधेको थिएँ, नानी कति बजे पाएको हो त भन्दा राति 9 बजे पाएको भनेर भन्नुभयो बहिनीले। अनि साल कसले काटेको भन्दा मेरो दिदीले काटेको भनेर बहिनीले भन्नुभयो।
अनि मलाई ठुलो विश्वास भएको कारणले मैले बहिनीलाई सहायताको लागि अगाडिको पनि मैले भिडियो बनाएको हो। र अहिले चाहिँ भाइ बहिनीलाई मैले सम्झाइ बुझाइ गरिसकेपछि उहाँहरू तयारी हुनुभयो। हुनु पनि हो, बहिनीको ठाउँमा म भए भएदेखि मैले पनि पहिलोचोटि दुःख बिसाउँदाखेरि सबै दुःख मैले पनि देखाउने थिएन होला। बहिनीको ठाउँमा म भए भए त मैले पनि त्यही गर्थेँ होला। त्यस कारणले मैले चाहिँ भाइ र बहिनीलाई क्षमा दिइसकेँ। हजुरहरूले पनि भाइ बहिनीलाई क्षमा दिनुहोस्, किनभने उहाँहरूले जिन्दगीभरको भार उठाउन उहाँहरू तयारी हुनुभएको छ। अनि सबैभन्दा ठुलो कुरा, दुःख लाग्दो कुरा के छ भने बहिनीको आफ्नै पनि कमाएर खाने गरी खाने हात छैन, यहाँहरूले देख्नुभएको छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ बहिनीप्रति चाहिँ धेरै नै मलाई दुःख लाग्छ अनि दया लागेको कारण चाहिँ यही नै हो। मैले पनि केही पनि गर्न सक्दिनँ। मैले बहिनीलाई अघि नै भनिसकेँ, अब युट्युबमा वचन बोल्ने प्रार्थना गर्ने पास्टरनी आमाहरू गुरुजनाहरू पावरफुल रहेछ भनेर बिचरा हुतेर आयो होलान्, तर यहाँ आउँदाखेरि ऊभन्दा पनि म कमजोरी देखेको त दुःख पनि लाग्यो होला भनेर मैले बहिनीसँग पनि कुरा पनि गरिसकेँ। तर बहिनीले भन्नुहुन्छ म त्यो हिसाबले आएको होइन गुरुआमा, म चाहिँ अब यसो यसो भएको कारणले नानीलाई सहायता हुन्छ, प्रार्थना पनि गरौँ भन्ने हिसाबले आएको भनेर उहाँले भनिसक्नु भएको छ। त्यस कारणले म दशमलवको जय मसीह अनि नमस्ते गर्न चाहन्छु। यहाँहरू जो जतिजनाले दिन सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ, मुठी खोलेर सक्नुहुने यहाँहरू जतिजना सक्नुहुन्छ, हामी 3 देखि 4 जनाको नाउँमा खाता खोलेर हामीले अब युट्युबमा हामी राख्छौँ। त्यही खाता नम्बरमा यहाँहरूले आफ्नो गच्छे अनुसारको जे जति सक्छ जस्तो सक्छ त्यही खाता नम्बरमा खसालिदिनुहोस्। र जो जतिले मुठी खोलेर पठाउन सक्नुहुन्न यहाँहरूले आँसु बगाएर नानीको जीवनदान प्रभुसँग मागिदिनुहोस्। र भाइ बहिनी दुवैजनाको लागि यो नानीलाई हुर्काउन, पढाउन, लेखाउन, बढाउन, खुवाउन, पिउन चाहिने रुपियाँ पैसा भाइ बहिनीलाई सहायता हामीबाट हुन सकोस् भनेर पनि प्रार्थना पनि गरौँ। र भाइ बहिनीलाई नानीलाई हुर्काउन बढाउन परमप्रभुद्वारा ज्ञान बुद्धि पनि आशीर्वाद पनि मिलोस् भनेर यहाँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्। हुन्छ, धन्यवाद। जय मसीह। कुनै पनि भुल गल्ती टुटीफुटी भएकोमा भाइ बहिनी दुवैजनाको तर्फबाट अनि म पनि मेरो आफ्नै तर्फबाट पनि एकदमै क्षमा माग्न चाहन्छु यहाँहरूसँग, किनकि ठोस कुरा मैले अगाडिको भिडियोमा राम्ररी मैले बुझ्न सकेको थिएन। माया भयो, भावुक भयो, मभन्दा पनि कमजोरी मैले देखेँ। त्यही भएर ए नानी तिमी नआत्तिऊ, भाइ बहिनी आत्तिनु पर्दैन, परमेश्वरले तिमीलाई हजार ढोका खोल्नेछ भनेर तुरुन्तै थोमस छोरासँग सल्लाह गरेर एउटा भिडियो बनाएर हामीले हाल्यौँ। तर त्यो भिडियो हेरिसकेपछि चाहिँ अचानक 2-4 दिनपछि नै मलाई पनि फोन आयो, यो नानी चाहिँ उहाँहरूले पाएको होइन, उहाँहरूले चाहिँ उहाँहरूको आफ्नै सन्तान नभएको कारणले धर्मपुत्र अपनाएको हो भन्ने कुरो चाहिँ फोन आइसकेपछि धेरैचोटि मैले भाइ बहिनीलाई गाली पनि गरेँ, माया पनि लाग्यो। अब गाली गरेर के गर्ने, काम कुरा बिग्रिसके। अब बिग्रेको कुरालाई अझै सुधारिसक्यो भने, सुधार्न सक्यो भने सुधारेर क्षमा मागेर अगाडि बढ्यौँ भनेदेखि बरु त्यहाँनिर बाटो खोल्छ भन्ने चाहिँ परमेश्वरको आत्माले मसँग बोल्नुभयो। त्यही कारणले प्रभुले जसरी मलाई अराउनु भयो मैले त्यही काम गरेको छु। प्रभुलाई धन्यवाद अनि थोमस बाबुलाई पनि धेरै धन्यवाद। मेरो हरेक सेवामा यहाँले सहायता गर्नुभयो, मद्दत गर्नुभएको लागि धन्यवाद। आगामी आउँदो दिनहरूमा पनि यहाँले धेरै सहायता गर्नुपर्ने देखिन्छ नानीको लागि, किनकि हामी परमेश्वरको सेवा सङ्गति गर्ने नै, सेवा गर्ने नै, लडेकोलाई उठाउने, भोकोलाई भोजन दिने, नङ्गोलाई वस्त्र पहिराइदिने सेवा हामीलाई परमेश्वरले त्यही सेवा गर्नलाई जुटाउनु भएको छ। निराश नहुने, हरेस नखाने, अगाडि बढ्दै एकअर्काको हात समाउँदै अगाडि बढेर यो नानीको लागि आउँदो दिनमा पनि हामी सहायता गरौँ र भाइ बहिनीको लागि पनि क्षमा दिँदै, प्रेममा बाँध्दै, एकअर्कामा सल्लाह सुझाव दिँदै हामी अगाडि बढौँ भन्ने मैले सल्लाह सुझाव दिँदै मेरो दुई शब्द यही नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय मसीह।
हजुर दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो। अब हामीले पटक पटक उहाँहरूको फलोअप न्युज पनि हाल्नेछौँ। अब पछिल्लो समयमा उहाँहरूले नानीलाई के गर्नुहुन्छ र कसले उहाँलाई सहयोग गर्नुहुन्छ उहाँहरूको नाम पनि हामी सार्वजनिक गर्नेछौँ। र दर्शकवृन्द, प्रार्थना गरिदिनु होला, एउटा असल इसाई डक्टर अथवा केही राम्रो परमेश्वर जुटाएको डक्टर हामीले प्राप्त गर्न सक्यौँ अथवा परमेश्वरले नै अचम्म काम गर्नुभयो भने नानी निको हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब नानीलाई चाहिँ हामीले परमेश्वरकै हातमा राखेका छौँ। र यदि तपाईँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले हामीलाई आर्थिक सहयोग गर्न सक्नुहुन्छ। यो भिडियोमा हामीले तपाईँलाई केही कन्ट्याक्ट नम्बरहरू दिनेछौँ पहिला, र यसपछि हामी चाहिँ अर्को भिडियो बनाउनेछौँ जहाँ चाहिँ हामीले चाहिँ नानीको लागि एउटा संयुक्त ब्याङ्क अकाउन्ट बनाउनेछौँ र त्यहाँ चाहिँ तपाईँहरूले त्यो खातामा तपाईँले उक्त रकम पठाउन सक्नुहुन्छ। धन्यवाद हजुरहरूलाई। जय मसीह।
जय मसीह।